हिजो हामीले कहाँसम्म पढेका थियौँ भन्दाखेरिमा हिजो हामीले अर्थमेटिक मिन सकाइसकेका थियौँ। अर्थमेटिक मिन, जियोमेट्रिक मिन पढ्दै थियौँ होइन। जियोमेट्रिक मिन भन्ने बित्तिकै कस्तो बेला युज गर्ने रहेछ, एभरेज कस्तो बेला कस्तो कुराको एभरेज निकाल्ने रहेछ, जब कम्पाउन्डेड ग्रोथको कुरा आउँछ, जब एभरेज रेट अफ रिटर्नको कुरा आउँछ, त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दा जियोमेट्रिक मिनको चाहिँ युज गर्नु पर्दो रहेछ भन्ने कुरो थाहा भयो हामीलाई होइन। आज चाहिँ हामी अर्को मिनको कुरा गर्छौँ जुन भनेको चाहिँ हार्मोनिक मिन हो। मिन थ्री टाइप्सको, एउटा arithmetic mean, geometric mean, harmonic mean. हामी यो सबै केमा पढिरहेको छौँ भन्दाखेरिमा types of measure of centre tendency, measure of centre टेन्डेन्सीका टाइप्सहरू पढिरहेका छौँ, जसमा पाँचवटा टाइप्स छ। Arithmetic mean, geometric mean, harmonic mean, median र मोड रहेको छ। जसमध्ये हामीले अर्थमेटिक मिन र जियोमेट्रिक मिन चाहिँ हिजोको हाम्रो योभन्दा अगाडिको क्लासहरूमा सकाइसक्यौँ। आज चाहिँ हामी third types of measure of centre tendency which is harmonic मिनको बारेमा पढ्छौँ। हार्मोनिक मिन चाहिँ कस्तो बेला युज गर्ने भन्दाखेरिमा हार्मोनिक मिन भनेको एभरेज स्पिडहरू निकाल्न परेको केसमा, एभरेज स्पिडको केसमा चाहिँ हामी हार्मोनिक मिन निकाल्छौँ। यदि तपाईँलाई एभरेज स्पिड चाहिएको छ भने त्यस्तो केसमा चाहिँ हामी हार्मोनिक मिन युज गर्छौँ, जहाँ चाहिँ के हुनपर्छ भन्दाखेरिमा टाइम चाहिँ फिक्स हुनपर्छ। एभरेज स्पिड निकाल्ने हो तर when the time is fix, the time must be fix. Time चाहिँ के हुनपर्छ भन्दाखेरिमा फिक्स हुनपर्छ हार्मोनिक मिनमा स्पिड क्यालकुलेट गर्दाखेरि, एभरेज स्पिड निकाल्दाखेरि। अब यो भने हार्मोनिक मिन चाहिँ के छ भन्दाखेरिमा अर्थमेटिक मिन निकाल्यौँ नि हामीले।
सर।
हजुर हजुर भन्नुहोस् त।
त्यो भिडियो देखिया छैन सर, के भएको?
भिडियो देखिएको छैन, अरूकोमा पनि देखिएको छैन?
आइरहेछ सर।
तपाईँको एकचोटि फेरि क्लास लिभ गरेर फेरि आउनुहोस् त, देखिन्छ होला।
ल।
हुन्छ ल, आउनुहोस् अनि त्यसपछि क्लास ल आइहाल्नुहोस् है त। अरूकोमा त देखिएको छ है, कसैकोमा केही प्रब्लम भएको छ? भोइस सुन्नुभएको छ होला सायद, बोर्ड पनि देख्नुभएको छ? अरूकोमा केही प्रब्लम छ त? सुहाना, राम, लोकी, बिहानी, कसैलाई केही प्रब्लम छ? देख्नुभएको छ होला है। सुरु गरेँ है मैले। हार्मोनिक मिन भनेको चाहिँ कस्तो हो भन्दाखेरि भनिहालेँ मैले, एभरेज स्पिडको लागि युज गर्न सकिन्छ जहाँ चाहिँ टाइम फिक्स हुनपर्छ भनेर। अब यसको फर्मुला चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो भनेको चाहिँ अर्थमेटिक मिनको रेसिप्रोकल हो। ट्याक्कै अर्थमेटिक मिनको रेसिप्रोकल भनेको चाहिँ हार्मोनिक मिन हो। अब रेसिप्रोकल कसरी हुन्छ त? पहिला यसको एक लाइन डेफिनेसन लेखौँ। The reciprocal of arithmetic mean, the reciprocal of arithmetic mean of reciprocal, the reciprocal of arithmetic mean of reciprocal of given variable, of given variable values. अब यो भनेको के हो भन्दाखेरिमा are called harmonic mean. Harmonic mean. अब यो भनेको चाहिँ कस्तो हो भन्दाखेरिमा पर अब यसमा पनि तिनवटा कुरा आउने भयो, यो फर इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअसको frequency distribution. Harmonic mean equals to के भनेको छ? Reciprocal of arithmetic mean of reciprocal of given variable. भन्नुको मतलब n by summation 1 by x। हेर्नुहोस् त, अर्थमेटिक मिनको फर्मुला के थियो हाम्रो? अर्थमेटिक मिन भनेको समेसन एक्स बाई एन थियो, राइट? अर्थमेटिक मिन भनेको समेसन एक्स बाई एन थियो। त्यसको के भन्यो यसले? रेसिप्रोकल अफ अर्थमेटिक मिन भनेको रेसिप्रोकल गरिदिउँ त्यसलाई। रेसिप्रोकल भनेको डिनोमिनेटरमा भएको न्युमिनेटरमा गयो, न्युमिनेटरमा भएको डिनोमिनेटरमा आयो होइन। एन बाई समेसन एक्स त भयो, ट्याक्कै रेसिप्रोकल त भयो। अब के भनेको छ भन्दाखेरि अर्को Arithmetic mean of reciprocal, reciprocal of arithmetic mean of reciprocal of given variable. अब यसमा भेरिएबल भनेको त के हो? एक्स हो। भनेपछि यो पनि के रहेछ? हुँदो रहेछ भन्दाखेरि रेसिप्रोकल हुँदो रहेछ। यसरी आयो अर्थमेटिक मिनको रेसिप्रोकल अफ फेरि reciprocal of variable, this is the harmonic mean भनेर भन्छ। यसरी आएको है त यो फर्मुला। यो इन्डिभिजुअलको लागि भयो। अब डिस्क्रिटको लागि के हुन्छ? डिस्क्रिटको लागि फेरि फ्रिक्वेन्सी आउने भयो होइन, सरी, अब डिस्क्रिटको लागि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि चाहिँ हार्मोनिक मिन कसरी निकाल्ने भन्दाखेरि एन भनेको नम्बर अफ अब्जर्भेसन्स भइहाल्यो, समेसन। अब के आउँछ यसमा? फ्रिक्वेन्सी आउने भयो होइन, frequency summation F 1 by x यस्तो हुने भयो, यस्तो हुने भयो होइन। अनि कन्टिन्युसमा के हुने भयो? कन्टिन्युसमा पनि सेम नै हो होइन। फर कन्टिन्युसको लागि, कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि के हुने भयो भन्दाखेरिमा harmonic mean equal to, sorry, यसमा के हुने भयो? अब डिस्क्रिटमा त के हुन्छ? स्मल एन हुन्छ त? हुँदैन नि त। के हुन्छ यहाँ? क्यापिटल एन हुन्छ। यो कुरो भुल्नु भएन। डिस्क्रिटमा के हुन्छ? फ्रिक्वेन्सी डिस्ट्रिब्युसन डिस्क्रिटमा एन भनेको के हो? एन भनेको त सम अफ फ्रिक्वेन्सी हो। जहाँ फ्रिक्वेन्सी हुन्छ त्यहाँ क्यापिटल एन हुन्छ। सो क्यापिटल एन के हो? समेसन अफ एफ हो। त्यसैले डिस्क्रिटमा के हुने भयो? क्यापिटल एन हुने भयो। कन्टिन्युसमा पनि के हुन्छ? क्यापिटल एन नै हुन्छ। समेसन के हो? Summation F by 1 by x नै हुन्छ फर्मुला। तर यसमा एक्स भनेको के हुन्छ भन्दाखेरिमा वेयर एक्स भनेको मिड भ्यालु हुन्छ। किन मिड भ्यालु हुन्छ? Because continuous सिरिजमा के हुन्छ? भेरिएबलहरूलाई क्लास इन्टरभलमा लेखिएको हुन्छ। क्लास इन्टरभलमा लेखिएको भेरिएबलहरूलाई हामीले के गर्छौँ? त्यसबाट मिड भ्यालु निकाल्छौँ। कसरी निकाल्छौँ भन्ने कुरो मैले तपाईँहरूलाई सुरुको क्लासमा पढाइसकेको छु होइन। यो भयो हामीले पढेको तिनवटा अर्थमेटिक मिन, जोमेट्रिक मिन र हार्मोनिक मिन। हार्मोनिक मिन भनेको चाहिँ के रहेछ भन्दाखेरि एउटा the reciprocal of arithmetic mean of reciprocal of given variable. यसको स्पेसिफिक मिनिङ चाहिँ के हो, मेन युज चाहिँ कहाँ गरिन्छ भन्ने कुरो चाहिँ हामीलाई जान्न पर्ने हो। डेफिनेसन त हामीले लेख्न सकिहाल्छौँ, डेफिनेसन पढेर एक्जामको लागि त काम लाग्ला होइन, तर हामीलाई त रियल लाइफमा त यसको डेफिनेसन त काम लाग्दैन होइन। रेसिप्रोकल यो डेफिनेसन काम लाग्दैन। हार्मोनिक मिनको युज चाहिँ कहाँ हुन्छ त, त्यो चाहिँ मेन कुरा हो। हार्मोनिक मिन भनेको मेनली यो युज हुने भनेको चाहिँ एभरेज स्पिड निकाल्न चाहिँ युज गरिन्छ हार्मोनिक मिन। ग्रोथ रेटको कुरा गर्नुहुन्छ भने एभरेज ग्रोथ रेटको कुरा गर्ने हो भने जहाँ ग्रोथ रेटको कुरा आउँछ त्यो बेलामा के युज गर्छौँ हामी? जोमेट्रिक मिनको कुरा गर्छौँ। सो कुनलाई कुन बेलामा युज गर्ने भन्ने कुरो चाहिँ थाहा हुन पर्यो। डेफिनेसन भनेको नर्मल कुरा हो, किनभने रियल लाइफ हामी दुइटै कुरा पढिरहेको छौँ। एक्जाम पोइन्ट अफ भ्यूले यो कुरा लेख्न पर्यो। अब मैले भनेकै कुरा लेख्न नहुने भन्ने होइन, फेरि एभरेज स्पिड निकाल्न पनि युज गर्छ, त्यो अझ के भयो सुनमा सुगन्ध हुन्छ त्यो कुरा थपिदिनु भयो भने, राइट? किनभने डेफिनेसन त पोख्ने जोइन हुन अप्ठ्यारो भएको र एकछिन के प्रब्लम आएछ। ओके, त्यही भएर डेफिनेसन त छँदैछ एउटा, यसको मेन युज चाहिँ कहाँ गरिन्छ, के कामको लागि युज गरिन्छ त्यो कुरा पनि थप्न सक्यो। एभरेज स्पिडको लागि काम गरिन्छ when the time is fix होइन, टाइम फिक्स हुन पऱ्यो भने त्यो कुरा पनि थपिदिनुहोस् डेफिनेसन लेख्दाखेरि, अझ राम्रो हुन्छ, सुनमा सुगन्ध होइन। त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। त्यही हो प्रेजेन्टेसन, अब कसरी प्रेजेन्ट गर्ने त्यो एन्सरलाई, त्यो भनेको प्रेजेन्टेसन स्किलमा पनि ध्यान दिनुपर्छ भनेको त्यही भएर हो। यो भयो हामीले हार्मोनिक मिनको बारेमा पढ्यौँ होइन, हार्मोनिक मिनको बारेमा पढ्यौँ।
हेलो।
अब त्यसपछि हाम्रो तिनवटा सकियो, मेजर अफ सेन्टर टेन्डेन्सीको तिनवटा पार्ट सकियो, अर्थमेटिक मिन, जोमेट्रिक मिन र हार्मोनिक। अब बाँकी रह्यो मिडियन र मोड। अब मिडियन के हो त, मिडियन भनेको के हो त, त्यो कुरा गरौँ है त।
इक्जाम आइसक्यो सर, अब छिटो अलि छिटो छिटो पढाउनु पर्यो।
एक्जाम रुटिन आयो तपाईँहरूको?
हजुर, रुटिन आइसक्यो।
ए ठिक छ, होइन क्लास त फास्टमै जान्छ किनभने यो त बेसिक कुरा पढिरहेको हो।
आइसक्यो। आएछ आएछ। असार 29 गतेबाट त एक्जाम रहेछ अनि।
एक्जाम असारको 29 गतेबाट हो र?
3 महिना 29 भने असार 29 होइन, त्यही हो।
ओहो, आज कति गते हो? ठ्याक्कै 1 मन्थ रहेछ होइन। ठिक छ, त्यही अनुसारले पढाउँला हाम्रो, किनभने आज हाम्रो लास्ट डेमो क्लास हो, त्यसपछि भोलिबाट त कोर्स नै गइहाल्छ, किनभने हामी बेसिक कुरा पढिरहेको छु आजसम्म मैले।
भोलिबाट त हामी डेरिभेसनबाट नै सुरु गर्छौँ, किनभने आज हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बेसिक कुराहरू सबै सक्छौँ। मिडियन, मिडियन भन्ने बित्तिकै के हो भन्दाखेरि यसले चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको यो पनि एभरेज नै हो, तर यो पोजिसनल एभरेज भन्छ मिडियन भनेको चाहिँ। यसले चाहिँ के काम गर्छ भन्दाखेरि यो भनेको चाहिँ के गर्छ, टु इक्वल पार्ट्समा चाहिँ डिभाइड गर्ने काम गर्छ भ्यालुलाई। यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरिमा एक लाइन लेखौँ अनि त्यसपछि the measures which divides whole set of the data, whole set of the data into exactly two equal parts. The measures which divides the whole set of the data into exactly two equal parts is called median. के गर्दछ मिडियनले? होल सेट अफ the डेटालाई चाहिँ के गर्दो रहेछ, मिड पोइन्टमा चाहिँ के गर्दो रहेछ भन्दाखेरिमा डिभाइड गर्दो रहेछ। भनेपछि 50 50 50%मा 50 50%मा चाहिँ के गर्दो रहेछ, यसले डिभाइड गर्दो रहेछ भन्ने कुरो चाहिँ थाहा हुन पर्यो। मिडियन भनेको बुझिहाल्नु भयो होइन। Exactly two equal parts, parts के हुन पर्यो डिभाइड गर्दाखेरि भन्दाखेरि इक्वल हुन पर्यो, यतापट्टि बिचमा ट्याक्कै बिचमा सेन्टरमा भन्न खोजेको यसरी, त्यो भनेको मिडियन भयो होइन। अब मिडियनमा मिडियन पनि कसरी निकाल्ने भन्ने कुरा हो। मिडियन निकाल्ने फर्मुला भनेको इन्डिभिजुअलको लागि, इन्डिभिजुअल्स फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको लागि, इन्डिभिजुअल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्सको लागि मिडियन त्यसमा कसरी निकाल्न सकिन्छ भन्दाखेरि यहाँ value of n plus 1/2 items, यो एउटा फर्मुला छ इन्डिभिजुअल्सको लागि। एन भनेको नम्बर अफ डेटा हुने भयो यसमा होइन, एन भनेको नम्बर अफ डेटा। अनि त्यसपछि डिस्क्रिटमा के हुन्छ भन्दाखेरिमा डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्समा के हुन्छ भन्दाखेरिमा डिस्क्रिटमा चाहिँ के हुन्छ भन्दाखेरिमा फर्मुला के छ, मिड भ्यालु निकाल्ने फर्मुला भनेको मिडियन निकाल्ने, सरी मिड भ्यालु भन्दा मिडियन, एमडी भनेको मिडियन भ्यालु अफ, अब यसमा चाहिँ के आउने भयो, क्यापिटल एन प्लस 1 आउने भयो। किन डिस्क्रिटमा जहिले पनि के हुन्छ, फ्रिक्वेन्सी हुन्छ। डिस्क्रिटमा त जहाँ फ्रिक्वेन्सी हुन्छ त्यहाँ के हुन्छ, क्यापिटल एन हुन्छ, आइटम्स हुने भयो। यसमा एन भनेको के हो, समेसन एफ हुने भयो होइन। अनि थर्डमा भनेको कन्टिन्युअस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा मिडियन निकाल्ने फर्मुला भनेको के छ भन्दाखेरिमा value of n by twoth items, के हुँदो रहेछ यसमा चाहिँ एन बाई टुथ आइटम्स हुँदो रहेछ। अब यसबाट के आउँछ, पोजिसन आउँछ, यसबाट त पोजिसन निकाल्ने हो। कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा के हुन्छ, क्लास इन्टरभल हुन्छ। क्लास इन्टरभल हुने भएपछि अब यसमा मिडियन निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरिमा L plus n by 2 minus CF by F into I हुन्छ। एल भनेको लोवर पोइन्ट, लोवर भ्यालु होइन, लोवर भ्यालु भनेर लेखौँ, लोवर लिमिट। अनि त्यसपछि सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी होइन। अनि त्यसपछि एफ भनेको फ्रिक्वेन्सी अनि आई भनेको क्लास साइज। यो भयो मिडियन। मिडियनको बारेमा बेसिक कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि मिडियन भनेको एउटा के रहेछ भन्दाखेरिमा एक्ज्याक्टली टु इक्वल पार्ट्समा चाहिँ के गर्दो रहेछ, होल सेट अफ the डेटालाई divide गर्दो रहेछ भन्ने कुरो थाहा भयो। यसले के दिन्छ भन्दाखेरि मिडियनले पोजिसन दिने काम चाहिँ गर्छ। यसले एभरेज पोजिसन दिने काम चाहिँ पोजिसनल एभरेज भनेर नि यसलाई चाहिँ चिनिन्छ। अर्को छ फाइभमा mode, last types of measure of central tendency. Mode भनेको चाहिँ के हो भन्दाखेरि म्याक्सिमम रिपिटेड भ्यालुज हो होइन। म्याक्सिमम रिपिटेड भ्यालुज भनेको चाहिँ के हो भन्दाखेरिमा मोड हो।
जसलाई हामीले म्याक्सिमम फ्रिक्वेन्सी भनेर भन्छौँ नि होइन। फ्रिक्वेन्सी भनेको के हो? म्याक्सिमम फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भन्ने बित्तिकै के हो? Number of repeated variable values हो होइन। अब यसलाई गर्दाखेरि the maximum repeated values, the maximum repeated values अथवा the variable value having maximum frequency, एउटै कुरो भइहाल्यो होइन, यो भन्नु र यो भन्नु। Frequency called mode, right? Mode भनेको के रहेछ? म्याक्सिमम रिपिटेड भ्यालुज अथवा म्याक्सिमम फ्रिक्वेन्सी। जस्तै 1 2 2 3 4 4 4 अनि त्यसपछि 4 अनि 5 आयो भने यसमा के हुने भयो भन्दाखेरिमा म्याक्सिमम फ्रिक्वेन्सी के छ भन्दाखेरिमा 4 चाहिँ कतिचोटि रिपिट भएको छ? 1 2 3 4 भनेपछि के रहेछ? 4 चाहिँ के रहेछ? हाम्रो मोड रहेछ। यसको पनि टाइप छ, युनिमोडल, बाइमोडल भन्ने अथवा मल्टिमोडल भन्ने 3 टाइप्सको छ। त्यो हामीलाई पढिराख्नु पर्दैन, म्याक्सिमम थाहा हुन पर्यो। मोड भनेको चाहिँ म्याक्सिमम रिपिटेड भ्यालु चाहिँ रहेछ अथवा म्याक्सिमम फ्रिक्वेन्सी रहेछ। यसमा चाहिँ एउटा मात्रै म्याक्सिमम भ्यालु आयो भने त्यो युनिमोडल भनेर भन्छौँ। अर्को भनेको मोर देन, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि दुईवटा म्याक्सिमम, जस्तै 2 2 अनि त्यसपछि 4 4 दुईवटा रिपिट भयो अनि 5 आयो 1 छ। यो भनेको त के भयो भन्दाखेरि यसमा फ्रिक्वेन्सी, यसमा मोड कतिवटा हुने भयो? मोड त कतिवटा, यसमा मोड कतिवटा हुने भयो भन्दाखेरि 2 र 4 हुने भयो। That means यो भनेको के भयो भन्दाखेरि बाई मोडल भनेर भन्छौँ यसलाई चाहिँ। दुईवटा म्याक्सिमम भ्यालु आयो, एउटा मात्रै आएको भए के हुन्थ्यो? यसरी एउटा मात्रै भएको भए के हुन्थ्यो भन्दाखेरि यो के हो? युनिमोडल हुन्थ्यो। मल्टिमोडल भनेको के हो भन्दाखेरि more than 2 maximum frequency छ भने त्यसलाई मल्टिमोडल भनेर चाहिँ भन्छौँ। किनभने यहाँ त पढ्न पर्दैन, यदि तपाईँहरूले बेसी कुरा चाहिँ थाहा हुनुपर्छ, मोडको पनि टाइप हुन्छ भनेर। पछि एनालाइसिस, यदि तपाईँहरू स्ट्याटिस्टिक्स पढ्नुहुन्छ, पछि स्ट्याटिस्टिक्स भनेको त एउटा डेटा एनालाइसिसकै पार्ट हो, अनि डेटा एनालाइसिसमा जाँदाखेरि यो कुराहरू चाहिँ चाहिन्छ, बेसिक कुराहरू। किनभने हामीले लेखिरहेको फर्मुला भनेको त सफ्टवेयरमा त 5 सेकेन्डमा आउँछ यो होइन। यो फर्मुला हामी मजाले क्यालकुलेसन गर्छौँ, तर के हुन्छ सफ्टवेयरमा त एकैछिनमा आउँछ। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ, बेसिक कुरा चाहिँ थाहा हुन पर्यो। अब तपाईँहरूलाई म के सिकाउँछु भन्दाखेरिमा एक्जाम आइसक्यो भनेपछि अलिकति इम्पोर्टेन्ट कुराहरूमाथि जान्छु। भोलिको क्लासबाट त हामी सबै डेरिभेसनहरू सुरु गर्छौँ, किनभने यो च्याप्टरबाट आउने डेरिभेसन नै हो। पोजिसनल भ्यालुजको बारेमा थोरै कुरा गरौँ अनि त्यसपछि बिस्तारै अगाडि बढौँ। Positional values, partition value, position value भन्दा नि partition value, partition values. Partition values भनेको चाहिँ कस्तो हो भन्दाखेरि the value which divided the whole set of the data into some equal parts. Some equal पार्ट्समा divide गर्छ भने त्यसलाई पार्टेसन्स भ्यालु भन्छ। जस्तै सम इक्वल पार्ट्स भन्ने बित्तिकै यदि 4 पार्ट्समा डिभाइड गर्यो भने त्यो के हुन्छ भन्दाखेरिमा क्वार्टाइल्स हुन्छ होइन। अनि त्यसपछि 10 इक्वल पार्ट्समा डिभाइड गर्नुभयो भने त्यो डेक्टाइल्स हुन्छ। 100 इक्वल पार्ट्समा डिभाइड गर्नुभयो भने त्यो पर्सेन्टाइल हुन्छ। त्यसलाई भनेको के हो भन्दा त्यो सबै यो क्वार्टाइल्स, डेक्टाइल्स, पर्सेन्टाइल्स भनेको चाहिँ पार्टेसन्स भ्यालु हो। यो पार्टेसन्स भ्यालु भनेको यसले के काम गर्दो रहेछ भन्दाखेरिमा होल सेट अफ the डेटाले चाहिँ सम इक्वल पार्ट्समा चाहिँ के गर्दो रहेछ, डिभाइड गर्दो रहेछ भन्ने कुरो थाहा हुन पर्यो। डेफिनेसन लेख्नुपर्छ, एक लाइन लेख्नुहोस् न त, बेसी कुरा चाहिँ पाइन्छ होइन। Value which divided whole set of the data, whole set of the data into some equal parts, whole set of the data into some equal parts is called partition values. जसमा के के पर्छ भन्दाखेरिमा क्वार्टाइल्स पर्यो, डेक्टाइल्स पर्यो, पर्सेन्टाइल।
क्वार्टाइल्स भनेको के हो भनेर लेख्नुहुन्छ भने the partition values which divided into the four equal parts. यदि the partition value which divided into four equal parts, four equal parts divide गर्छ भने त्यसलाई के भन्दो रहेछ? के भन्छ? Which divided four equal parts. केलाई डिभाइड गर्ने हो? Whole set of the divide, which divided the whole set of the data into four equal parts. अब यसले के गर्छ भन्दाखेरि the positional value which divided whole set of the data into 10 equal parts. यसले के गर्छ भन्दाखेरिमा the partitions values which divided the whole set of the data into कतिमा? 100 इक्वल पार्ट्समा। कहिलेकाहीँ क्वेसनमा तपाईँहरूलाई के सोधिदिन सक्छ, कहिलेकाहीँ यसबाट क्वार्टाइल्सबाट क्वेसन सोधिदिन सक्छ, find out the two quartiles भनेर सोध्छ। हाम्रो क्वार्टाइल्स चाहिँ थ्रीवटा हुन्छ, एउटा Q1, अर्को Q2 र Q3। Q2 भनेको चाहिँ मिडियन हो, Q2 quartiles 2 भनेको चाहिँ के हो भन्दाखेरि मिडियन्स हो। किन भन्दाखेरिमा Q2 भनेको अब यही अनुसारले क्वार्टाइल्स डिभाइड गर्दै जाने भने the partition values which divided the whole set of the data into four equal पार्ट्समा जान्छ भने त्यो फर्स्ट क्वार्टाइल भयो। अनि यसले के गर्छ, यसले Q1 ले चाहिँ के हुन्छ भन्दाखेरि होलको 25% मात्रै यसले कभर गर्छ। अनि Q3 ले चाहिँ के गर्छ भन्दाखेरि 75% चाहिँ कभर गर्छ। अनि Q2 भनेको चाहिँ 50% चाहिँ कभर गर्छ। 50% कभर गर्ने भन्ने बित्तिकै के हुन्छ? मिडियन भयो। मिडियनले पनि के गर्छ? 50%मा इक्वल के हुन्छ? टु इक्वल पार्ट्समा डिभाइड गर्ने हो। टु इक्वल पार्ट्स भनेको 50-50%मा। That's Q2 भनेको चाहिँ मिडियन हो। Q1 र Q3 यसरी चाहिँ दिएको हुन्छ। र क्वेसनमा यदि हामीलाई क्वार्टाइल्स फाइन्ड आउट गर्नुहोस् भनेर सोध्यो भने दुईवटा क्वार्टाइल्स चाहिँ फाइन्ड आउट गर्नुहोस् भनेर सोध्यो भने Q1 Q2 Q3मा चाहिँ Q1 र Q3 चाहिँ निकाल्न पर्छ। क्वार्टाइल्समा Q2लाई चाहिँ निकाल्न पर्दैन, Q2 भनेको मिडियन हो, त्यसैले Q1 र Q3 चाहिँ निकाल्नुपर्छ एक्जाममा। यदि हामीलाई क्वार्टाइल्स फाइन्ड आउट गर्नुहोस् भनेर सोध्यो भने, दुईवटा क्वार्टाइल्स फाइन्ड आउट गर्नुहोस् भनेर सोध्यो भने त्यो कुरो चाहिँ याद गर्ने है त। कहिलेकाहीँ झुकाएर क्वेसन सोधिदिन सक्छ, त्यसरी Q1 र Q3 निकाल्ने त्यस्तो केसमा। अब यसको पनि फर्मुलाहरू छ। अब फर्मुलाहरू चाहिँ सर लेखिदिन्छु म होइन। कि हेर्नुहुन्छ बुक? फर्मुला लेखाउनु पर्छ कि बुक नै हेर्नुहुन्छ? फर्मुला बुकमै हेर्नुहुन्छ भने म अगाडि बढ्छु, किनभने तपाईँहरूको एक्जाम पनि आइसक्यो भनेपछि भ्याउन त हामी कोर्स भ्याउँछौँ मजाले, किनभने थर्ड इयरको रिसर्च तपाईँहरूको भन्दा डबल नै छ, धेरै पढ्न पर्ने थ्योरी सब्जेक्ट अझ। त्यो नै मैले कति 40 डेज लगभग हाम्रो सन्डे मन्डे ट्युसडे अब 2 दिन 3 दिनमा सकिन्छ। उनीहरूको एक्जाम 4 गतेबाट छ भनेपछि लगभग 42 डेजमा चाहिँ मैले रिसर्च नै सकाउन लागिसकेँ थर्ड इयरको। भनेपछि तपाईँहरूको 45 डेज त टाइम छ जस्तो लाग्छ मलाई। कति कतिबाट छ एक्जाम तपाईँहरूको? रुटिङ आएको भनेको होइन, रियल रुटिङ हो कि के हो? क्वार्टाइल्समा आइमा गएँ म। क्वार्टाइल्समा इन्डिभिजुअल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा Q1 निकाल्ने फर्मुला भनेको Q1 equals to the value of यसमा के आउने भयो अब n plus 1 by 4। मिडियनमा के हुन्थ्यो? n plus 1 by 2 हुन्थ्यो। यहाँ के भयो? n plus 1 by 4 item. पढ्न पनि सजिलो छ है फर्मुलाहरू। अब इन्डिभिजुअलमै क्वार्टाइल्सको Q2 निकाल्न पर्यो भने के हुन्छ? The values of n plus 1 by 2 हुने भयो होइन। अनि अर्को भनेको Q3 निकाल्न पर्यो भने the value of के आउने भयो? अगाडि 3 आउने भयो होइन, 3 times n plus 1 by 4 यसरी नै भयो।
यो भयो इन्डिभिजुअल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा Q1 Q2 र Q3 निकाल्ने तरिका। अब डिस्क्रिटमा के गर्ने भन्दाखेरिमा डिस्क्रिटमा चाहिँ Q1 निकाल्ने फर्मुला भनेको अब के आउने भयो यसमा क्यापिटल आउने भयो, स्मलको ठाउँमा क्यापिटल एन आउने भयो। The value of capital N plus 1 by fourth items आउने भयो, right? N plus 1 by fourth items आउने भयो। अनि यसमा के आउने भयो, अब Q2 त के भयो, capital N plus 1 by twoth items आउने भयो। मैले Q2 लेखिराख्नुपर्छ जस्तो त लाग्दैन, तर पनि N plus 1 by twoth items. अनि Q3 भनेको के हुन्छ, the value of 3 times N plus 1 by fourth items हुने भयो होइन। यो चाहिँ 2 कसरी भयो भन्नु होला, फेरि Q2 चाहिँ किन 2, अरू सबै डिभाइडमा 4 छ, यो चाहिँ कसरी 3 2 भयो भनेर भन्नु होला। के हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्दा 1 टाइम्स यो भनेको क्वार्टाइल्स 1 फर्स्ट क्वार्टाइल हेर्छ भने 1 टाइम्स this term हुने भयो। 1 टाइम्स this term गर्दाखेरि के हुन्छ, 1ले जतिलाई मल्टिप्लाई गरे पनि सेम नै हुने भयो, त्यो भयो। अब सेकेन्ड क्वार्टरमा के हुन्छ भन्दाखेरि 2 times N plus 1 by fourth हुने हो। अनि त्यसपछि 2 2 चाहिँ कति हुन्छ, 4 हुन्छ। 4 भएपछि कति आयो, N plus 1 by 2 त आएन हो, यसरी आएको है। यो सबैमा 4 छ, यसमा चाहिँ 2 किन आयो भन्नु होला, त्यसरी आएको। अनि यसमा के छ, Q3मा 3 टाइम्स हुने भएर 3 अगाडि भएको, त्यसरी आएको है यो। अब N plus 1 by fourth items 3 times होइन। यो भयो Q1 डिस्क्रिटमा भयो। अब कन्टिन्युसमा हेर्नुहुन्छ भने कन्टिन्युस पनि सेम नै भइहाल्यो, फरक के छ भन्दा कन्टिन्युसमा कन्टिन्युस फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ भन्दाखेरिमा Q1 निकाल्ने फर्मुला भनेको L plus N by 4 minus CF by F into I हुने भयो Q1मा। अब Q2 भनेको त मिडियन नै भइहाल्यो होइन। Q2 भनेको त कति हुन्छ, L plus N by 2 minus CF by F into I हुने भयो। Q3 कति हुने भयो भन्दाखेरिमा L plus 3 times हुने भयो होइन, N by 4 minus CF by F into I हुने भयो। यसरी निकाल्न सक्नु पर्यो Q1 Q2 Q3 यसरी भयो। यो भयो क्वार्टाइल्सको। अब पर्सेन्टाइलको निकाल्नु पर्यो, अब डेक्टाइल्सको निकाल्नु पर्यो भने के हुन्छ भन्दाखेरिमा डेक्टाइल्स भनेको चाहिँ डिकेटबाट आएको भनेपछि डिकेट कति हुन्छ, 10 वर्षमा हुने हो डिकेट भनेको, पर्सेन्टाइल भनेको 100 वर्षमा हुने होइन, सेन्चुरी भने जस्तै। इन्डिभिजुअल फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अब के हुन्छ भन्दाखेरिमा डेक्टाइल्सको निकाल्नु पर्यो भने केही गर्न पर्दैन, यसमा के छ डिभाइड बाई 4 भनेको ठाउँमा डिभाइड बाई 10 गरिदिने हो आइआईमा। यसमा के हुन्छ, फ्रिक्वेन्सी डिस्ट्रिब्युसन निकाल्नु पर्यो भने यहाँ के हुने भयो, 10 हुने भयो, राइट। यहाँ कति हुन्छ, यो त कसरी आउँछ भन्दा 2 times bracket n plus 1 by कति हुन्छ, 10 हुन्छ। 2 5 चाहिँ कति हुन्छ, 10 हुन्छ। भनेपछि यहाँ कति हुने भयो, 5 हुने भयो, राइट। अब यसमा कति हुने भयो, 3 bracket n plus 1 by 10 हुने भयो। अब यता के हुने भयो, Q1 Q2 Q3 हुन्छ त हुँदैन, D1 D2 D3 हुने भयो। अब डिस्क्रिटमा पनि सेम, यसमा के हुने भयो भन्दाखेरि D1 D2 D3, D1 D2 D3। अब यसमा पनि के हुने भयो, 4 को ठाउँमा कति हुने भयो, 10 हुने भयो। अब यसमा कति 2 को ठाउँमा कति हुने भयो, 5 हुने भयो। 3 ब्राकेट n plus 1 by कति हुने भयो, 10 हुने भयो, राइट। यसरी डिस्क्रिटको पनि आयो। अब कन्टिन्युसको के हुन्छ भन्दाखेरिमा जहाँ 4 छ त्यहाँ कति हुने भयो, 10 हुने भयो। यहाँ कति हुने भयो, 4 को ठाउँमा 10 हुने भयो। यहाँ कति हुने भयो, भन्दाखेरि Q2 अब Q1 Q2 हुन्छ त हुँदैन। अब के हुन्छ? D1 D2 हुन्छ। D1 यो कति हुने भयो? D2, अनि यो कति हुने भयो? D3। अब यहाँ कति n by 2 को ठाउँमा अब कति हुने भयो? n by कति हुने भयो? n by 5 हुने भयो होइन, n by 5। अनि D3 यहाँ कति हुने भयो? 3 n by कति हुने भयो यहाँ? अब 10 हुने भयो। यसो अब यहाँ 3 हुन्छ त हुँदैन, कति हुन्छ अब यहाँ? यहाँसम्म लेख्नुभयो? किन अल्छी लाग्यो क्या तपाईँहरूलाई? रुटिङ आयो देखेर प्रेसर बढ्यो क्या तपाईँहरूको? एकैचोटि बोल्नै छोड्नुभयो त। हामीले D1 D2 D3 निकाल्यौँ होइन। यसमा त के हुन्छ भन्दाखेरि डेक्टाइल्स भन्ने बित्तिकै के हुन्छ? 10सम्म जाने भन्ने हुन्छ नि त होइन। 10सम्म जानु पऱ्यो। यसरी D1 D2 D3 D4 D5 D6 यसरी निकाल्दै निकाल्दै कतिसम्म जानु पऱ्यो? 9सम्म जानु पऱ्यो। त्यही अनुसारको यहाँ पनि कति छ? 4 5 6 7 8 9 त्यसरी बढ्दै जान्छ। त्यही भएर अहिले चाहिँ के बुझ्ने भन्दा डेक्टाइल्स भनेको के गरेको हुन्छ भन्दाखेरिमा हामीले होल सेट अफ the डेटालाई कतिमा 10 इक्वल पार्ट्समा चाहिँ के गरेका हुन्छौँ? डिभाइड गरेका हुन्छौँ भने त्यो भनेको डेक्टाइल्स भनेर बुझ्ने। अनि फर्मुला त यो फर्मुला हुन्छ भनेर सम्झिने। एउटा फर्मुला याद भएपछि अनि बाँकीमा त बाँकी फर्मुला त्यसै याद हुन्छ, किनभने एन प्लस इन्डिभिजुअलमा के हुन्छ भन्ने कुरो थाहा हुन पऱ्यो। इन्डिभिजुअलमा के हुन्छ भन्ने कुरो थाहा भइसकेपछि D1मा यो हुन्छ, अनि त्यसपछि 1 1 भ्यालु बढ्दै जाने हो। 1 यहाँ 1 छ, यहाँ 2 हुने भयो। अब यहाँ 3 हुँदैछ, D3 छ भने 3, D4 छ भने 4, D5 छ भने 5, त्यो हुने भयो होइन। अब डिस्क्रिटमा के हुन्छ भन्दा स्मल एनको ठाउँमा क्यापिटल एन हुन्छ। क्यापिटल एन भएपछि त्यसमा D1 छ भने 1 हुन्छ, D2 छ भने 2 हुन्छ, त्यसरी हुँदै जाने भयो। अब यहाँ डिभाइड कतिले गर्ने भन्ने कुरामा ध्यान दिनु पऱ्यो। डेक्टाइल्स हो भने 10ले गर्ने, पर्सेन्टाइल हो भने 100ले गर्ने, क्वार्टाइल्स हो भने 4ले गर्ने, त्यो कुरा सम्झिनु पऱ्यो। त्यति सम्झेपछि फर्मुला त्यस्तो रटिरहनु पर्दैन। अब डेक्टाइल्सको कुरा, अब पर्सेन्टाइलको कुरा गर्नुहुन्छ भने के गर्ने? पर्सेन्टाइलमा पनि पर्सेन्टाइलमा के हुन्छ? अब इन्डिभिजुअलमा गर्ने भने अब के आउँछ यहाँ? 100 आउँछ। यहाँ त कति सहिलो छ यो। अब यहाँ D1 आउँछ त आउँदैन। अब के आउँछ? P1 आउँछ। पर्सेन्टाइलको P1 100, P2 यहाँ कति आउने भयो भनेपछि कति हुन्छ? 2 n plus 1 by यहाँ कति हुने भयो? 100 हुने भयो। 2 50 जा 100 भयो भनेपछि यहाँ कति आउँदो रहेछ? 50 आउँदो रहेछ। यसरी निकाल्नु पऱ्यो। अब अनि त्यसपछि यो कति हुने भयो? 3 bracket n plus 1 by 100 हुने भयो। यो कति हुने भयो? P3। Similarly डिस्क्रिटमा के हुने भयो भन्दाखेरिमा क्यापिटल एन प्लस 1 बाई कति हुने भयो? अब यहाँ P1 हुने भयो। क्यापिटल एन प्लस 1 बाई कति हुने भयो? 100 हुने भयो। P2 कति हुने भयो? P2 भनेको यहाँ 50 हुने भयो। अब यहाँ होइन, अब P3 भनेको कति हुन्छ? P3 भनेको 3 ब्राकेट यहाँ क्यापिटल एन प्लस 1 बाई 100 हुने भयो। यसरी निकाल्न सक्नु पऱ्यो। अब कन्टिन्युसमा के हुन्छ? एन क्यापिटल एन बाई कति हुने भयो? 100 हुने भयो। अब यो अगाडि के हुने भयो? P1 हुने भयो। अब यहाँ P2 कति हुने भयो? अब यो कतिसम्म जान्छ? P99सम्म जान्छ। हामीले तिनवटा मात्रै लेख्यौँ, तर यो जान त कतिसम्म जान्छ? 100सम्म भनेपछि P99सम्म जान्छ यो। त्यसरी हामीले सबै त निकाल्न बसिराख्नु परेन, तर एउटा कन्सेप्ट चाहिँ के जान्न पऱ्यो भन्दाखेरिमा एउटा जानेपछि सबै जानिन्छ भन्ने कुरो चाहिँ त्यति चाहिँ विचार गर्नु पऱ्यो। पर्सेन्टाइल भन्ने बित्तिकै तिनवटा मात्रै त हुँदैन नि त, 100 इक्वल पार्ट्समा भनेको छ त्यो 99सम्म त जान्छ नि 1बाट स्टार्ट हुँदा। अब यसमा कति आउने? यहाँ 50 हुने भयो। अब P3 भनेको कति हुन्छ? 3 n by 100। अब P4 निकाल्नु भयो भने 4 n by 100। P5 निकाल्नु भयो भने 5 n by 100। यहाँ जति छ पोजिसन त्यति नै हुन्छ। अब यहाँ त केही पनि देख्नु भएन भन्ने होला। यहाँ कति छ? 1 टाइम्स एन हो नि त यो भनेको त 1 1 एन चाहिँ कति हुन्छ भन्दाखेरि अब एनले 1लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ एन नै हुने भयो। कारण गर्दाखेरि के हो भन्दाखेरि हामीले 1 नलेखेको, खास गरी यहाँ 1 हुन्छ, अब यहाँ 2 हुन्छ, यहाँ 2 लेख्यो भने कति हुन्छ, यहाँ 100 हुन जान्छ होइन। हामीले त यहाँ के गरेको छ, मैले यहाँ देखा पनि छु यसरी आएको हो यो भनेर, त्यसरी राख्ने। अनि यसमा कति आयो, P3 छ यहाँ, त्यही भएर 3 आयो। 4 छ भने 4 आउँछ, 5 छ भने 5 आउँछ, P99 छ भने 99 आउँछ, त्यसरी हुन्छ। यति गऱ्यौँ, यति भएपछि हाम्रो फर्मुलाहरू लगभग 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 पुग्यो, यति भए पुग्छ हामीलाई। अब हामी के गर्छौँ भन्दाखेरिमा क्लास इन्टरभल कसरी दिनु त, हाम्रो क्लास इन्टरभलहरू हुन्छन्, Types of class interval sir हेरौँ, अनि त्यसपछि हामी भोलिको क्लासबाट चाहिँ रेगुलरली डेरिभेसन, टन्ने डेरिभेसनहरू छन् यो बुकमा, यो च्याप्टरमा। अनि त्यसपछि डेरिभेसन त्यो लङ क्वेसनको लागि एकदमै इम्पोर्टेन्ट, किनभने त्यो डेरिभेसन जस्ताको त्यस्तै आउने हो, फेरि केही चेन्ज गरेर आउँदैन एक्जाममा। त्यो डेरिभेसनहरू गर्छौँ हामी भोलिको क्लासबाट। आज चाहिँ हामी बेसिक कुरा सबै भ्याउँछौँ। Types of class interval, types of class interval. अब क्लास इन्टरभल आइडेन्टिफाई गर्नु पर्यो। क्लास इन्टरभल कस्तो कस्तो हुन्छ भन्दाखेरि एउटा हुन्छ एक्सक्लुसिभ टाइपको, एक्सक्लुसिभ क्लास इन्टरभल, अर्को हुन्छ inclusive class interval, inclusive class interval, अर्को हुन्छ ओपन इन्डेड क्लास इन्टरभल, अर्को हुन्छ मिड भ्यालुज वाला, मिड भ्यालु दिएको क्लास इन्टरभल, अर्को हुन्छ class interval having unequal class size. यस्तो हुन्छ। यति टाइप्सको चाहिँ हामीलाई क्लास इन्टरभलहरू हुन्छ। कहिलेकाहीँ हामीलाई न्युमेरिकल सोधिदिन्छ, न्युमेरिकल सोद्धाखेरि क्लास इन्टरभलमा दिएको न्युमेरिकलबाट मिन निकाल्न पर्यो, मिडियन निकाल्न पर्यो भनेर कहिलेकाहीँ मिडियन निकाल्नुहोस् भन्छ, कहिलेकाहीँ क्वार्टाइल्स निकाल्नुहोस् भन्छ। त्यसरी सोधिहाल्यो भने पहिला सुरुमा के थाहा हुनु पर्यो, हामीलाई दिएको क्लास इन्टरभल चाहिँ कस्तो छ, त्यो क्लास इन्टरभल चाहिँ आइडेन्टिफाई गर्न सक्नु पर्यो। यदि जस्तो पाए त्यस्तो क्लास इन्टरभल दिएको चाहिँ एउटा ऱ्यान्डमली, अनि धमाधम निकाल्न थाल्नुभयो, मिन पनि त्यही, मिडियन पनि त्यही निकालिदिनु भयो, क्वार्टाइल्स पनि त्यही निकालिदिनु भयो, मिन पनि त्यही निकालिदिनु भयो, मोड पनि त्यही क्लास इन्टरभलबाट निकालिदिनु भयो, त्यस्तो हुँदैन। किनभने क्लास इन्टरभलको पनि अब त थाहा पाइहाल्नुभयो टाइप्स रहेछ होइन, कुन टाइप्सको क्लास इन्टरभल रहेछ, कुन टाइपको क्लास इन्टरभल आयो भने के गर्ने, के निकाल्ने भन्ने कुरो चाहिँ थाहा हुनपर्छ। पहिलो छ exclusive class interval. Exclusive class interval भनेको चाहिँ के हो भन्दाखेरिमा क्लास इन्टरभल कुनै एउटा हामीलाई क्लास इन्टरभल दिएको हुन्छ, त्यो क्लास इन्टरभलको अप्पर लिमिट र फर्स्ट क्लास इन्टरभलको अप्पर लिमिट र सेकेन्ड क्लास इन्टरभलको लोअर लिमिट चाहिँ सेम हुनपर्छ भन्छ। कस्तो हुन्छ भन्दाखेरिमा यदि क्लास इन्टरभल हामीलाई 10 to 20, 20 to 30, 30 to 20 to 0 to 10, 10 to 20, 20 to 30 यस्तो क्लास इन्टरभल दियो भने यो भनेको एक्सक्लुसिभ हुने भयो। किन भन्दाखेरिमा यो भनेको त लोअर लिमिट हो, लोअर लिमिट हो, यो भनेको अप्पर लिमिट हो, यो भनेको लोअर लिमिट हो होइन, यो भनेको अप्पर लिमिट हो। अब यसको अप्पर लिमिट र यसको लोअर लिमिट चाहिँ के छ भन्दाखेरिमा सेम छ। यदि हाम्रो त यस्तो आउँछ नि त डेटा होइन, 10 10 20 क्लास इन्टरभल भनेर, अनि 20 30। अब हेर्नुहोस् त यो र यो चाहिँ के छ भन्दाखेरिमा सेम छ, यो र यो चाहिँ के छ सेम छ। यस्तो भनेको चाहिँ के हो भन्दाखेरि एक्सक्लुसिभ क्लास इन्टरभल। तर इन्क्लुसिभ क्लास इन्टरभलमा के हुन्छ भन्दाखेरिमा यसरी अप्पर लिमिट र लोअर लिमिट, फर्स्ट र क्लास र सेकेन्ड क्लास, सेकेन्ड र थर्ड, थर्ड र फोर्थ त्यस्तोको इक्वल हुँदैन। त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरिमा इन्क्लुसिभ क्लास इन्टरभल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि 0 to 9, 10 to 19, 20 to 30, 29, 30 to 39 यस्तो क्लास इन्टरभल चाहिँ दिएको हुन्छ। हेर्नुहोस् त यसको अप्पर लिमिट र यसको लोअर लिमिट मिल्यो त, यसको अप्पर लिमिट र यसको लोअर लिमिट मिल्यो त, मिलेन नि। यो भनेको इन्क्लुसिभ टाइपको क्लास इन्टरभल हो।
यदि हामीलाई यसरी इन्क्लुसिभ टाइपको क्लास इन्टरभल दिएको छ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्नु हुँदैन भन्दाखेरिमा यदि हामीलाई मिडियन मोड निकाल्नु पर्ने छ भने चाहिँ इन्क्लुसिभ क्लास इन्टरभलमा चाहिँ के हुन्छ भन्दाखेरिमा हामीले निकाल्न सक्दैनौँ। यस्तो यस्तो डेटा दिएर हामीलाई मिडियन निकाल्नुहोस्, मोड निकाल्नुहोस् भनेर सोध्यो भने यस्तो क्लास इन्टरभलबाट हामीले मिडियन मोड निकाल्न सक्दैनौँ। यसलाई हामीले एक्सक्लुसिभ फर्ममा चेन्ज गर्नुपर्ने हुन्छ। एक्सक्लुसिभ फर्ममा चेन्ज गरेर चाहिँ हामीले मिडियन मोड निकाल्नुपर्ने हुन्छ। तर यस्तो डेटामा हामीलाई मिन भने निकाल्न सक्छौँ, मिन निकाल्न सक्छौँ। मिनमा पनि मिन निकाल्न सक्छौँ। मिन गरी मिन भनेको त तिनवटा मिन भइहाल्यो, इएम, जिएम, एचएम हामीले पढेकै छौँ होइन। Arithmetic mean, geometric mean, harmonic mean त निकाल्न मिल्यो, तर मिडियन मोड चाहिँ निकाल्न मिल्दैन यस्तो क्वेसन। मिडियन, मोड, पर्सेन्टाइल, डेक्टाइल्स केही पनि निकाल्न मिलेन। अब यसलाई इक्वल बनाउन के गर्नुपर्छ भन्दाखेरि करेक्सन फ्याक्टर भन्ने हुन्छ। करेक्सन फ्याक्टर भनेको जहिले पनि 1/2, 1/2 भनेको 0.5, 0.5 भनेको लोवरमा 0.5 एड गर्ने, जिरोमा हाम्रो सुरु कति छ, जिरोबाट छ होइन। यसरी चाहिँ गर्नु पर्यो। के गर्नु पर्यो, लोवर लिमिटमा घटाउनु पर्यो, अप्पर लिमिटमा के गर्नु पर्यो, प्लस गर्नु पर्यो। यो भ्यालु 0.5लाई लोवर लिमिटमा घटाउनु पर्यो, यो जिरोमा त काउन्ट भएन, लोवर लिमिटमा घटाउनु पर्यो, अप्पर लिमिटमा जोड्न पर्यो, लोवर लिमिटमा घटाउनु पर्यो, अप्पर लिमिटमा जोड्न पर्यो। अब हेर्नुहोस् त इक्वल भयो कि भएन। अब के भयो भन्दाखेरि एक्सक्लुसिभ फर्ममा चेन्ज भयो। यो भयो inclusive. Open ended class interval भनेको बिलो र एभरेज दिएको हुन्छ। यसरी बिलो 10, बिलो 10 अनि 10 to 20, 20 to 30 यसरी दिएको हुन्छ, अनि एबभ 100 भनेको हुन्छ, यसरी दिएको हुन्छ। भने यस्तो क्लास इन्टरभललाई के भन्छ, ओपन इन्डेड क्लास इन्टरभल भनेर भन्छ। अर्को मिड भ्यालु निकाल्नु छ। मिड भ्यालु भनेको चाहिँ कस्तो हो भन्दाखेरि यदि हामीलाई यस्तो क्लास इन्टरभल भएको डेटा दियो, अब हामीले मिन निकाल्नु पऱ्यो भने के गर्छौँ भन्दाखेरि मिड भ्यालु निकाल्नै पर्ने हुन्छ, त्यो एउटा भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि क्लास इन्टरभलमै के दिएको हुन्छ, मिड भ्यालु यसरी दिएको हुन्छ, मिड भ्यालु 30, 40, 60 यस्तो दियो भने के गर्ने त भन्दाखेरिमा 20, 40, 60 भनौँ, 20, 40, 60 यो भनेको मिड भ्यालु दिएको हो। अब यसलाई क्लास इन्टरभलमा कन्भर्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि मिड भ्यालु दिएको छ 20 भनेपछि यो यसको बिचमा कति हुनसक्छ, 20 भनेको 10 to 30 होइन, 10 to 30 mid value भनेको कति आउँछ भन्दाखेरिमा 30 प्लस 10 भनेको 40, 40 डिभाइड बाई 2 भनेको कति हुन्छ, 20 हुन्छ। यसरी अब 40को निकाल्नु पऱ्यो भने के गर्ने, 40को भनेको 40 कुन कुन गर्दा हुन्छ, अब केमा हुनु पऱ्यो डेटा भन्दाखेरिमा इन्क्लुसिभ एक्सक्लुसिभ फर्ममा पनि कन्भर्ट गर्न सक्नु पऱ्यो, त्यसरी निकाल्ने। अब यसलाई 0 टूबाट गर्दा नि हुन्छ, 0 to 30बाट गर्दा पनि के आउँछ, 0 to 20, 0 to 20 नै गरौँ नि, 0 to 20, 20 by 2 भनेको मिल्दैन किनभने 10 आयो, हामीलाई 20 चाहिएको छ भनेपछि हामी के गर्छौँ यहाँ 40 राख्यो भने कति आउँछ, 0 to 40बाट चाहिँ मिल्दो रहेछ, 0 to 40। अब हामीलाई के चाहिएको छ, 40 चाहियो भनेपछि यो त हामीले ऱ्यान्डम लिएको डेटा भएर नमिलेको, हामीलाई दिएको क्वेसनमा चाहिँ मजाले निकाल्न मिल्ने खालको हुन्छ। कस्तो हुन्छ भन्ने कुरो म तपाईँलाई देखाउँछु। हामीलाई क्वेसन छ एउटा मिड भ्यालुवाला दिएको, तर हामीले के दिएको हुन्छ यसरी क्वेसन हामीलाई मिड भ्यालुमा दिएको हुन्छ, हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि क्लास इन्टरभलमा लेखेर अनि गर्नुपर्ने हुन्छ, किनभने मिडियन निकाल्न त क्लास इन्टरभल चाहियो नि त हामीलाई, किनभने lower limit, upper limit, class size त चाहियो। त्यस्तो केसमा चाहिँ मिड भ्यालु दिएको क्वेसनबाट चाहिँ हामीले क्लास इन्टरभल चाहिँ निकाल्न सक्नुपर्छ। त्यो अहिले न्युमेरिकलमा चाहिँ तपाईँहरूलाई म सिकाउँछु कसरी निकाल्ने भन्ने कुरो। हामीलाई डेटा यहाँ ऱ्यान्डमली थाहा भएन, र डेटा लिँदाखेरि क्लास साइज निकाल्न अलिक गाह्रो हुन्छ। हामीले के के पढ्यौँ, मिड भ्यालुज पढ्यौँ। अर्को छ class interval having unequal size भन्छ। अनइक्वल साइज भनेको कस्तो हो भन्दाखेरिमा अनइक्वल साइज कस्तो दिन्छ हामीलाई कहिले काहीँ भन्दाखेरि क्वेसन यस्तो दिन्छ, 0 to 10, 10 to 20, 20 to 30, अनि अर्को कस्तो हुनसक्छ भन्दाखेरिमा 40 to 6, 30 to 50 दियो। हेर्नुहोस् त, अनइक्वल भयो नि त। यहाँ कतिको डिफ्रेन्स छ? 0देखि 10 भनेपछि 10को डिफ्रेन्स, 10देखि 20 भनेको भने 10को डिफ्रेन्स, 10 टु 30 भनेको भने 10को डिफ्रेन्स, तर 30 टु 50 भनेको कति हो? 20को डिफ्रेन्स। भनेको यो भनेको के हो भन्दाखेरि अनइक्वल साइज हो। यस्तो अनइक्वल साइज क्लास इन्टरभल दिएको छ भने पनि त्यस्तो केसमा पनि हामीले के गर्नुपर्छ भन्दाखेरि इक्वल बनाउनुपर्छ। आइदर मर्ज गरेर होस् अथवा यसलाई हामीले स्प्लिट गरेर, आइदर मर्ज गरेर अर स्प्लिट गरेर चाहिँ हामीले अनइक्वल क्लास साइजलाई चाहिँ इक्वल क्लास साइज गर्न सक्छौँ। अब यसमै हामीले स्प्लिट गऱ्यो भने के हुन्छ? 30 टु 50लाई स्प्लिट गऱ्यो भने के हुन्छ भन्दाखेरि 30 टु 40 आउँछ एउटा, अनि 40 टु 50 आउँछ। हेर्नुहोस् त, अब यही दुइटालाई, यो 30 टु 50लाई हामीले के गर्यौँ? मर्ज गरेर चाहिँ के गर्यौँ? सरी, स्प्लिट गरेर चाहिँ दुइटा बनायौँ। अब मर्ज गर्ने हो भने के गर्नुपर्छ? यहाँ कति छ? 20को डिफ्रेन्स छ भने यहाँ माथि रहेको क्लास इन्टरभलहरूलाई पनि के गर्नुपर्छ? 20को डिफ्रेन्समा राख्नुपर्ने हुन्छ। त्यो भनेको अनइक्वल क्लास साइजलाई इक्वल क्लास साइज बनाएर गरेको क्लास इन्टरभल। यो भयो टाइप्स अफ क्लास इन्टरभल। एउटा बुकको क्वेसन 199 पेजमा भएको। हेर्नुहोस् त, हाम्रो टाइम कति छ? ए, टाइमै सकिसक्यो।
सर, यो रेकर्डिङ कहिले आउँछ?
रेकर्डिङ युट्युबमै आउँछ है। यो आजसम्मको रेकर्ड तिनवटा रेकर्डिङ छ। तिनवटा रेकर्डिङ सायद हिजो र हिजोको रेकर्डिङ नै आइसकेको छ, अस्तिको रेकर्डिङ पनि आइसकेको छ, आजको रेकर्डिङ भोलि आउँछ। र भोलिबाटको क्लासमा को रेकर्डिङ चाहिँ, भोलिदेखिको क्लासको रेकर्डिङ चाहिँ युट्युबमा आउँदैन, युट्युबमा नि आउँदैन। तपाईँहरूको यो ऱ्यान्डम ग्रुपमा, यो हाम्रो बिएससी फर्स्ट इयर के छ प्रिपेरेसन क्लास भन्ने ग्रुप छ, यो ग्रुपमा पनि आउँदैन। पेड ग्रुपमा मात्रै आउँछ। हाम्रो पेड ग्रुपमा लिङ्क पनि पेड ग्रुपमा मात्रै आउँछ र क्लासको भिडियोहरू पनि सबै कुरा एक्सेस गर्न पाउने भनेको पेड ग्रुपबाट मात्रै पाइन्छ। आज चाहिँ हाम्रो डेमो क्लासको लास्ट डे हो र भोलिबाट चाहिँ हाम्रो पेड ग्रुपमा जान्छौँ र पेड ग्रुपमा हाम्रो लगभग हामीले बेसी कुरा सबै पढिसक्यौँ। अब भोलिबाट चाहिँ हामी सुरुमा आएर म तपाईँलाई एउटा न्युमेरिकल गराउँछु हार्मोनिक मिनको। हार्मोनिक मिनको न्युमेरिकल एकचोटि सोधेको छ जस्तो लाग्छ मलाई। हार्मोनिक मिन र जोमेट्रिक मिनको लगभग 5-5 मिनट 10 मिनटमा दुईवटा न्युमेरिकल सिकाउँछु। त्यसपछि हामी गर्छौँ डेरिभेसन। भोलिको क्लासबाट हामी ननस्टप डेरिभेसन सक्छौँ, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि हामी इम्पोर्टेन्ट क्वेसनहरू मस्त गर्दै जान्छौँ। आज क्लासमा हामी यति नै गऱ्यौँ त, किनभने अब अर्को क्लास सुरु हुन लाग्यो। कसैलाई केही सोध्नु छ, केही कन्फ्युजन छ, केही छ? कसैलाई केही सोध्न पर्ने छ?
छैन सर।
छैन है? ल, okay, good night everyone, bye bye.